पुरानो जहाजमा चान्सेस चाहिँ प्रोबेबिलिटी अथवा हुने सम्भावना चाहिँ बढी हुन्छ। 737 म्याक्स त्यो त एकदमै अहिलेको जेनेरेसनको जहाज हो नि त होइन। 737 म्याक्स चाहिँ दुईटा मेजर फाटल क्रासेस भयो, एउटा इथियोपियाको होइन, एउटा चाहिँ यो फिलिपिन्स अथवा इन्डोनेसिया कताको, मैले त्यो एक्ज्याक्ट थाहा भएन होइन, अथवा मलेसियन, यो साउथ इस्ट एसियामा एउटा, एउटा चाहिँ अफ्रिकामा। त्यस कारणले यसमा यही भन्ने लेभल हुँदैन। मैले 1980देखि 2021सम्म उडाएँ होइन। काम गरेको सुरुमा आरएनएसीको क्यानाडाको स्कलरसिपमा गयो, अनि त्यहाँ सन् 2004मा राजीनामा दिएर 2008सम्म महाप्रबन्धकमा कार्यरत रहेँ। र त्यस पछाडि म 2 वर्ष जति, 2-3 वर्ष जति म पूर्वमा व्यापार र अलिकति राजनीति बुझ्नलाई पूर्वतिर लागेँ, कोशी मेची। र त्यहाँ पनि अब राजनीति व्यापारमा पनि अलिकति सिन्डिकेट जस्तो देखेर अनि सौर्य एयरलाइन सुरु भयो। सौर्य एयरलाइनमा चाहिँ त्यहाँको पायोनियर सिनियर क्याप्टेनको रूपमा 2 वर्ष जति काम गरेँ। त्यस पछाडि त्यहाँबाट म दिल्लीमा त्यस्तै 2.5 वर्ष जति काम गरेँ। त्यहाँबाट त्यस पश्चात म यहाँ चाइनिज जहाज Y-12 2 वर्षको कन्ट्र्याक्टमा थिएँ, तर 1 वर्ष उडाएँ। 1 वर्ष पछाडि उनीहरूले नउडाउने भनेर त्यो अहिले अन्त अहिले पनि अब त्यो घाम तापेर बसेको छ होइन, नउडाउन सकेको छ, न बेच्न सकेको छ। त्योभन्दा अब रमाइलो कुरा त के छ भनेदेखि 9 वर्षदेखि त्यो एउटा बोइङ 757 त्यहाँ घाम तापेर बसेको छ। अब कुरा गरेर के, अब कसैलाई चाहिँ यो ट्याक्स पेयरको पैसामा खास चासो राखेको देखिँदैन होइन। यस्तै छ हाम्रो देश। पुरानो पनि उडाएँ मैले, अब जस्तै सौर्यको त्यो लिमाएको भन्ने जहाज, त्यो पनि ब्रान्ड न्यू त होइन नि, किनभनेदेखि त्यसको प्रोडक्सन नै बन्द भइसक्यो होइन, 2001तिरबाट पुरानै हो। त्यो 2015देखि 16-17सम्म उडाउँदाखेरि अब पुरानो भन्नाले पुरानो सिरिजको जहाज उडाइयो, तर अब मर्मत सम्भार सबै चिज त्यसमा चाहिँ फेरबदल गर्न मिल्छ। त्यस कारणले जहाज पुरानो सिरिजको भन्नु पर्यो, मान्छे जस्तो बुढो भन्ने कुरा चाहिँ आउँदैन क्या। 737 म्याक्स त्यो त एकदमै अहिलेको जेनेरेसनको जहाज हो नि त होइन। 737 म्याक्स चाहिँ दुईटा मेजर फाटल क्रासेस भयो, एउटा इथियोपियाको होइन, एउटा चाहिँ यो फिलिपिन्स अथवा इन्डोनेसिया कताको, मैले त्यो एक्ज्याक्ट थाहा भएन होइन, अथवा मलेसियन, यो साउथ इस्ट एसियामा एउटा, एउटा चाहिँ अफ्रिकामा। त्यस कारणले यसमा यही भन्ने लेभल हुँदैन, तर पुरानो जहाजमा चान्सेस चाहिँ प्रोबेबिलिटी अथवा हुने सम्भावना चाहिँ बढी हुन्छ। किनभनेदेखि अब तपाईँ हाम्रो देशहरू जस्तोमा त नियम कानुनहरू छ, तर के छ भने त्यसलाई कार्यान्वयनको पक्ष फेतलो भएपछि अनि सुपरभिजन चाहिँ साह्रै न्यून भएपछि त सम्भावना त प्रशस्त रह्यो नि त होइन। अब जस्तो उदाहरणको लागि तपाईँको चाहिँ फेरी फ्लाइट पनि भनिन्छ यो जहाज बनाउन लाने जहाजलाई, अथवा पोजिसनिङ फ्लाइट, जहाज चाहिँ यहाँबाट जस्तै भनौँ ब्रुनाई लानुपर्ने बनाउनलाई, अथवा ग्वान्जौ लानुपर्ने, अथवा इटाली लानुपर्ने, त्यसलाई भन्छ पोजिसनिङ फ्लाइट। अब पोजिसनिङ फ्लाइटमा चाहिँ नर्मली क्याप्टेन को पाइलट हुन्छ। अब देखिहाल्नुभयो त अस्ति सौर्यमा, अब मैले धेरै त्यसलाई धेरै चर्चा नगरौँ होइन, प्रशस्त आइसकेको छ। र अर्को कुरा चाहिँ वेभर, ग्रेस पिरियड भन्छ नि, तपाईँलाई चाहिँ अब तजबिजीमा घन्टा बढाइदिने। अब त्यो घन्टा बढाउने पनि यहाँ त अब चलन चल्ती जस्तो भइसक्यो। त्यो घन्टा बढाउने, घन्टा यति घन्टा, दुई यति घन्टा अथवा यति दिन भन्ने कुरा चाहिँ नर्मली के हुन्छ भनेदेखि रेभेन्यू फ्लाइट, प्यासेन्जर राखेर पैसा लिने फ्लाइटमा चाहिँ यो गरिँदैन।
तर तपाईँको चाहिँ राष्ट्रिय ध्वजावाहक अथवा नेपाल वायुसेवा निगमलाई हालसालै पढ्यो 300 घन्टा बढायो भनेपछि त अब हामी कहाँ छौँ त है। त्यस कारणले अब यो सबै यसको स्रोत चाहिँ राजनीति हो। अनि पटक पटक यो के अरे सुरक्षाको जहाज खसेको कुरामा चाहिँ, जहाज बिग्रेको कुरामा चाहिँ राजनीति नजोड्नुहोस् क्याप्टन साहब भन्छन् मलाई। स्रोतै त्यही हो। त्यसो भने त भुटानमा पनि खस्नुपर्ने नि त प्रत्येक वर्ष, स्विजरल्यान्डमा खस्नुपर्ने, बोलिभियामा के अरे चिलीमा खस्नुपर्ने वर्षै पछि एउटा दुईवटा होइन। यहाँ त कति 3 वर्षमा त 7वटा कतिवटा भइसक्यो। त्यस कारणले अब यो कस्तो भनेदेखि सत्य तथ्य लुकाउँछन् होइन, तर सत्य तथ्य कहिले पनि लुक्दैन। अब ढिलो छिटोको कुरा सत्य तथ्य बाहिरिन्छ बाहिरिन्छ। त्यो नेपालीमा भन्छ नि, त्यो सत्य तथ्य लुकाउनु भनेको मुतको न्यानो, त्यो टाइमिङ हो क्या, केही समयको लागि। त्यस कारणले यसमा कुनै तुक छैन। अब हामी सत्य तथ्य बोल्छौँ प्रष्ट, अनि त्यो रुचाउँदैनन् कतिले होइन। यो विडम्बना क्या यो हाम्रो समाजको। र 35 वर्षमा चाहिँ यस्तै भइरहेछ। मलाई त नयाँ होस् पुरानो होस्, त्यो जब म भित्र पसेपछि अब तपाईँको फ्लाइटको सुरुवात पहिलो दिनबाटै सुरु हुन्छ। अब म सुत्नुभन्दा अगाडि भोलि मेरो फ्लाइट कहाँ छ, मैले अलिकति अलिकति हेर्नुपर्ने, केही आफूलाई डाउट लागेको कुराहरू होइन रिकल गर्नुपर्ने, छट्टै हेरिन्छ। र बिहान अब चट्ट खायो फ्रेस मुडमा, अनि फ्लाइटमा गएपछि त्यसको सबै कागजपत्र सबै सही छ ठिक छ भनेदेखि अनि आफूले सही गरिसकेपछि जब त्यहाँ चेकलिस्टहरू हुन्छ, त्यो इन्जिन स्टार्ट गर्नुभन्दा अगाडिको चेकलिस्टहरू, अनि इन्जिन स्टार्ट गरिसकेपछि ट्याक्सी गर्दा अनि टेक अफ गर्नुभन्दा अगाडि सबै धेरै सिस्टमेटिक हुन्छ क्या यो त। अनि ती अब त्यो इन्जिन स्टार्ट गर्दा गर्दै कति कुरा केही त्यसमा कमी कमजोरी अथवा त्रुटिहरू, मालफङ्सन होइन, टेक्निकल समस्याहरू छ भने अब तुरुन्तै सटडाउन गरिन्छ अथवा स्टार्टै गरिँदैन इन्जिन। यो त्यस कारणले फेल सेफ जहाजलाई के भनिन्छ भने फेल सेफ सिस्टम। जस्तो तपाईँको दुईटा दुईटा जेनेरेटर इन्जिनकै हुन्छ, एपियुको जेनेरेटर हुन्छ, ठुलो जहाजको कुरा गर्दैछु है। त्यस कारणले फेल सेफ सिस्टम हो। अब मैले त कहिले त्यो पुरानो जहाज नयाँ जहाज, अब त्यो मैले यहाँ के भन्न खोजेको भने एयरवर्दी है, उडान योग्य छ भने त्यो त्यस्तो मैले कहिले पनि वास्ता मैले त्यो मेरो सोचमै आउँदैन थियो। जहाज चाहिँ उडान योग्य हुनु पर्यो र आफूले स्टार्ट गर्दाखेरिको र ट्याक्सी गरेर टेक अफ गर्ने सम्म सबै त्यसका यन्त्रतन्त्रहरू सबै चुस्त दुरुस्त हुनु पर्यो, अनि त्यसपछि नै टेक अफ गरिन्छ। अब टेक अफ गर्दा गर्दै पनि तपाईँको चाहिँ V1 त्यो गो अथवा नो गो होइन, अथवा टेक अफ चाहिँ एबान्डन गर्ने अथवा रिजेक्ट गर्ने स्पिड हुन्छ। अब त्योभन्दा अगाडि केही समस्या आयो भने रनवेमै रोक्ने हो। त्यस कारणले अनि अब त्यो स्पिड पछाडि हो भने सिङ्गल इन्जिन होस् चाहे जेसुकै होस्, जुनैसुकै समस्या होस्, तपाईँको चाहिँ सेफ्टी हाइटसम्म जहाज उडाउने हो। पहिला जहाज उडाउने, जहाजलाई कन्ट्रोल गर्ने, नेभिगेट, एभिगेट, एभिगेट फर्स्टमा आउँछ, नेभिगेट, त्यस पछाडि कम्युनिकेट, जहाज उडाउने हो। त्यस कारणले त्यो धेरै देब्रे दाहिने त्यो चाहिँ जहाज यो विधामा के हुन्छ भने धेरै देब्रे दाहिने सोध्ने पनि होइन। यो अरू विधामा जस्तो धेरै छल कपट गर्ने विधा पनि होइन। यसको भोकाबुलरी पनि एकदमै भन्नुपर्ने कुराहरू पनि एकदम लिमिटेड हुन्छ, सटिक हुन्छ, यस अर नो होइन, गर्न सक्छु गर्न सक्दिनँ, हुन्छ या हुन्न, त्यति हो। तपाईँको त्यो चाहिँ मेबी हुनसक्छ, म सोध्छु भन्ने हुँदैन। इन्स्टन्ट तपाईँको चाहिँ तपाईँलाई ट्रेनिङ गराएको तपाईँको कोर्सहरू त्यही किसिमले चाहिँ बनाइएको हुन्छ, यस अर नो, होइन। अब एभिएसन ल्याङ्ग्वेजमा अफर्मेटिभ भन्ला अथवा नेगेटिभ भनिन्छ, होइन। अब अफर्मेटिभ भनेको यस, नेगेटिभ भनेको नो। अब हामी त अहिले यो जमिनमा त तपाईँको त गरे पनि हुन्छ, नगरे पनि हुन्छ, ढाँटे पनि हुन्छ, होइन, छलकपट गरे पनि हुन्छ, भरमफैला गरे पनि हुन्छ। अनि बिग्रेको कारण त्यही हो नि त हाम्रो समाज, राजनीति। हाम्रो समाज भन्दा त राजनीति टाढो जान सक्दैन, राजनीति भन्दा टाढो हामी जान सक्दैनौँ। हाम्रो समाज, हामी भन्नाले हाम्रो समाज, त्यस कारणले बिग्रेको कारण त्यही हो। यो छरपष्ट जतासुकै दलदल भएको कारण त्यही हो।